ज्ञानेन्द्रजीको अहिले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन हामीले हालेका छौँ। अर्थात् ज्ञानेन्द्रजीलाई कुनै पनि मुद्दा लगाइनु हुँदैन र उहाँलाई रिहाई गरिनुपर्दछ भन्ने मुद्दा सर्वोच्च अदालतमा छ। त्यो मुद्दा हुँदाहुँदै सरकारी पक्षबाट काठमाडौँ जिल्ला अदालतमा ज्ञानेन्द्र शाहीको विरुद्धमा साइबर क्राइम मुद्दा दायर गरिएको छ र आज त्यही साइबर क्राइमको मुद्दाको सिलसिलामा ज्ञानेन्द्र शाहीलाई जिल्ला अदालतमा ल्याइयो। आजै सर्वोच्च अदालतमा पनि सुनवाई हुनुपर्थ्यो, तर आज केही प्राविधिक कारणले गर्दाखेरि हिजो बिदा भएको कारणले, आज पेशी तोक्न नसकेको कारणले आज सर्वोच्च अदालतमा सुनवाई हुन सकेन। तैपनि हामीले सर्वोच्च अदालतमा त्यहाँको प्रशासन मार्फत प्रधान न्यायाधीशलाई आजै पेशी राखिदिनुहोस् भनेर निवेदन गरेका छौँ। टेक्निकल कारणले मिल्यो भने आज पेशी हुन सक्छ, आज नभए पनि भोलि पेशी हुन सक्छ। त्यसैले हामीले काठमाडौँ जिल्ला अदालतमा न्यायाधीशज्यूलाई के भन्यौँ भने, जब सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा चलिराखेको छ र त्यहाँ सुनवाईको क्रममा छ भने यस्तो अवस्थामा काठमाडौँ जिल्ला अदालतले साइबर क्राइममा मुद्दा नहेरियोस्, उहाँमाथि बयान नगराइयोस् भनेर हामीले अनुरोध गऱ्यौँ र उहाँले हाम्रो कुरालाई स्वीकार गर्नुभयो र म सर्वोच्च अदालतमा नटुङ्गेसम्म म बयान गराउँदिनँ, यो कारबाही अगाडि बढाउँदिनँ भनेर उहाँले भन्नुभयो। अहिलेको चाहिँ छोटकरीमा यति नै हो।
जस्तो उहाँले अलि अनेक थरीको आरोप पनि आइरहेको छ भन्ने कुराहरू पनि सुनिन्छ, यो चाहिँ कतिको साँचो हो?
हजुर, अनेक थरी भन्नाले
जस्तो उहाँलाई चाहिँ कुटेको होइन अनि हामीले
आएन साउन्ड।
ए
कुटेका छैनौँ भन्ने कुराहरू पनि सुनिन्छ।
अब यो चाहिँ कस्तो छ भने प्रहरीको कस्टडीमा गरिने कुटपिटमा तपाईँले त्यो युरोपमा हेर्नुहोस् या ल्याटिन अमेरिकामा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, दुनियाँका विभिन्न देशका म ती सयौँवटा केस आज पनि म हेरिराखेको छु, अध्ययन गरिरहेको छु। सबैतिर के हुँदो रहेछ भने प्रहरीहरूले हामीले कुटेका छैनौँ भन्ने नै भन्दा रहेछन्, तर अन्तिममा सबै एभिडेन्सहरू देखिसके पछाडि प्रहरीले कुटेको ठहरिने र प्रहरीमाथि कारवाही हुने र पीडितमाथि क्षतिपूर्ति दिइने गरेका थुप्रै उदाहरणहरू छन्।
ठिक छ है।
यस्ता घटना भारतमा पनि भएका छन्, युरोपमा पनि भएका छन्, ल्याटिन अमेरिका पनि भएको छन्, अमेरिका पनि भएको छन्। आज म बिहान ती नै विषयमा अध्ययन गरिरहेको थिएँ, हिजो पनि म त्यही अध्ययन गरिरहेको थिएँ। त्यसैले प्रहरीले जुन हामीले कुटपिट गरेका छैनौँ भन्छ, कार्यक्रममा ज्ञानेन्द्रजी बोल्दाखेरि उहाँ सही सलामत हुनुहुन्थ्यो, उहाँको जिउमा कुनै चोटपटक छैन, उहाँ बिमारी हुनुहुन्न। जब प्रहरीले पक्डिन्छ, गालामा दुई थप्पड हान्छ, लछार पछार गर्दै लिएर जान्छ, कस्टडीमा लिएर गएर नाङ्गे टी सर्ट च्यातेर नाङ्गो जिउमा कुटपिट गर्छ। यस्तो अवस्थामा कसले पिट्छ ज्ञानेन्द्र शाहीलाई? कार्यक्रममा उहाँ सही सलामत हुनुहुन्छ, उहाँको जिउमा काहीँ चोटपटक दाग छैन, उहाँ स्वस्थ हुनुहुन्छ। प्रहरीको नियन्त्रणमा आइसके पछाडि उहाँको जिउभरि दाग छन्, उहाँको जिउमा पिटिएको छ, टाउकोमा घाउ छ, खुट्टामा फ्र्याक्चर छ। यस्तो अवस्थामा कसले उत्तरदायित्व लिने? राज्यले झुट बोल्न हुँदैन। राज्यले जब झुट बोल्न थाल्छ या राज्यका निकाय जब झुटको सहारा लिन थाल्छन्, तब त्यो राज्यले चाहिँ राज्य आतङ्क सिर्जना गर्छ। ज्ञानेन्द्र शाहीमाथि हामीले कुटेका छैनौँ भनेर भन्नु चाहिँ राज्यले सरासर झुट बोल्नु र आतङ्क मचाउने काम गर्नु, यसको हामी घोर भर्त्सना गर्छौँ।
उहाँसँगै आउने साथीहरूले पनि यो गलत हो भनिराख्नु भएको छ नि।
आजै ज्ञानेन्द्र शाहीसँगै थुनामा पर्नुभएका केही व्यक्तिहरू काठमाडौँ आउँदै हुनुहुन्छ। आज बेलुका हामीले 6 बजे हाम्रो नेपालका लागि नेपालीको कार्यालय पुलचोकमा पत्रकार सम्मेलन राखेका छौँ। यहाँहरूलाई पनि आइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँहरूकै मुखबाट सुनौँ ज्ञानेन्द्र शाहीमाथि कुटपिट भएको हो कि होइन, त्यहाँ के भएको, त्यहाँको घटना विवरण यहाँहरूले नै सोध्नुहोस् उहाँहरूलाई र त्यसबाट नै धेरै कुरा थाहा हुनेछ।
जस्तो उहाँलाई रिहाको लागि चाहिँ होइन, अब उठिराख्नु भएको छ अहिले जनताहरू रिहाको लागि चाहिँ उहाँलाई रिहा हुनुपर्छ, उहाँ के अरे उहाँले राम्रो कदम चाल्नु भएको छ भनेर यति धेरै जनताहरू पनि कुर्लिराख्नु भएको छ होइन, रिहाको लागि चाहिँ कतिको सम्भव छ?
हजुर हजुर, हो हो हो। अब हामी सर्वोच्च अदालतमा अब मुद्दा विचाराधीन छ, हामीले केही बोल्न मिल्दैन कानुन व्यवसाय भएको कारणले। तर एज अ नागरिक उहाँमाथि उहाँलाई थुनिनुपर्ने कुनै कारणै छैन। उहाँले भ्रष्टाचार विरुद्धमा अभियानमा आवाज उठाउनु भएको, यस्तो विषयमा नागरिक थुन्न थाल्यो भने त राज्यमा सरकारले गरेका गलत कामको विरुद्धमा आवाजै उठाउन पाइँदैन। यो त लोकतन्त्र नै हुँदैन, यो त एकदमै ठुलो अत्याचार र निरङ्कुशतन्त्र, फाँसीवाद जस्तो देखिन्छ। त्यसैले म पूर्ण रूपमा विश्वास छु अदालतले न्याय दिनेछ र आज नभए पनि भोलि यो विषयमा केही न केही टुङ्गो लाग्नेछ। अब जुन किसिमका अफवाहहरू खिचेका छन् र नागरिकहरूको जुन किसिमको समर्थन छ, यसैबाट यहाँले बुझ्न सक्नुहुन्छ। यदि ज्ञानेन्द्र शाहीले गलत कुरा गरेका भए आज मुलुकभरि ज्ञानेन्द्र शाहीको पक्षमा किन नागरिकहरू उभिन्थे? सबै ठाउँमा, झापामा हेर्नुहोस्, बुटवलमा हेर्नुहोस्, दाङमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, स्वतःस्फूर्त रूपमा। अहिले म भर्खर आउँदाखेरि माइतीघर मण्डलामा पनि केही युवा साथीहरू त्यहाँनिर ज्ञानेन्द्र शाहीको पक्षमा बोलिरहनु भएको थियो, नारा लगाइरहनु भएको थियो, भाषण गरिरहनु भएको थियो। जताततै जानुहोस्, हस्पिटलमा गए त्यहीँ ज्ञानेन्द्र शाहीको पक्षमा भिड देखिन्छ। तपाईँ जहाँ जानुहोस् अहिले ज्ञानेन्द्र शाहीको पक्षमा भिड छ। किन? ज्ञानेन्द्र शाहीले गलत कुरा गरेको भए के नागरिकहरू यति छुट्याउन पनि नसक्ने, ठिक र बेठिक छुट्याउन पनि नसक्ने छन् र नागरिकहरूले छुट्याएका छन् नि को गलत को बेठिक भनेर।
त्यही भएर यहाँ अब हामी एकछिनमा 5-10 मिनट केही थियो र कन्टेन्ट।
अब यो चाहिँ नागरिकले गर्ने आफ्नो निर्णय भयो, छुट्याउने कुरा भयो। अदालतभित्रको कुरा चाहिँ
धुलो उड्छ म नुहाएको आज जानु।
अदालती प्रक्रिया अलिकति ढिलो नै हुन्छ, तर यो विषयमा।
ज्ञानेन्द्र शाहीको विषयमा हामी जब सर्वोच्च अदालतमा गयौँ, स्वयं प्रधान न्यायाधीशले नै ज्यादै तदारुकताका साथ यो विषयमा अगाडि बढ्नु ठुलो उल्लङ्घन, यो मानव अधिकारमा ठुलो चुनौती हो। यो विषयमा ज्ञानेन्द्र शाहीले घरेलु रूपमा या देशभित्रबाट न्याय पाउनु भएन भने हामी यो विषय अन्तर्राष्ट्रिय रूपमा पनि उठाउँछौँ। हामी त्यसको प्रक्रियामा हामी लाग्छौँ। र आज मात्रै मैले तपाईँहरूलाई भन्नै पर्ने एउटा मूलभूत कुरा झन्डै छुट्याएको छु। हामी ज्ञानेन्द्र शाहीलाई जो प्रहरीहरूले कुटपिट गर्नुभयो उहाँहरूमाथि जारी दरखास्त दिनका लागि ज्ञानेन्द्र शाहीको सही छाप गराउन हामी हस्पिटलमा गएका थियौँ। हस्पिटलमा रहेका सुरक्षाकर्मीहरूले माथिबाटै हामीलाई आदेश छ ज्ञानेन्द्र शाहीलाई सही छाप गराउन नदिनु र जारी दरखास्त नलिनु भनेर हामीलाई आदेश छ, हामी यो गर्न सक्दैनौँ भन्नुभयो। यसले पनि के देखिन्छ भने सिङ्गो राज्य आज नागरिकहरूको आन्दोलनलाई, नागरिकहरूको आवाजलाई दमन गर्न, ज्ञानेन्द्र शाहीलाई दमन गर्न लागेको छ। ज्ञानेन्द्र शाहीमाथि भएको दमन भनेको एउटा व्यक्ति ज्ञानेन्द्र शाहीमाथि मात्रै भएको होइन, यो सिङ्गो नेपाली नागरिकहरूमाथि भएको दमन हो। त्यसैले यो घटना ज्यादै गम्भीर बन्दै गइरहेको छ दिन प्रतिदिन र हामी यसलाई उठाउनेछौँ र सशक्त रूपमा उठाउनेछौँ। र हाम्रो अहिले पनि जोरदार माग छ, मानवाधिकार आयोग स्वयंले बोलिसकेको छ कि ज्ञानेन्द्र शाहीमाथि प्रहरी कस्टडीमा टर्चर भयो, यातना दियो भन्ने कुरो मानवाधिकार आयोगले बोलिसकेको अवस्था छ। यस्तो अवस्थामा मलाई जो प्रहरीले टर्चर दिनुभयो डिएसपी साहब, उहाँले हिजो मलाई फोन पनि गर्नुभएको थियो र मैले भने तपाईँहरूले यो नराम्रो काम गर्नुभयो भनेर भने। अब उहाँहरूले पनि होइन सर, हामीले त टर्चर दिएका होइनौँ, हामीले प्रेस कन्फरेन्स गरौँ भन्नुभयो। मैले भने राज्यको तर्फबाट तपाईँहरू झुट नबोल्नुहोस्, तपाईँहरूले सच्चाइ बोल्न सक्नुहुन्छ। तपाईँहरूले नागरिक समक्ष माफी माग्नुभयो भने नागरिकहरूले तपाईँहरूलाई माफी दिन सक्छन्, तर झुट बोलेको आधारमा नागरिकहरूले माफी दिँदैन र यो सवाल चाहिँ झन् चर्को बन्न सक्छ। त्यसैले झुट नबोल्नुहोस् भनेर मैले भने र मेरो राज्यलाई अहिले पनि भनाइ त्यही हो, राज्यले झुट नबोल्नुहोस्। ज्ञानेन्द्र शाहीमाथिको विषयमा राज्यले ज्यादै नराम्रोसँग झुट बोलेको अवस्था छ।
सो ज्ञानेन्द्र शाहीको हालत त्यस्तो बनाउनु हुने त्यो प्रहरी जो पुलिसहरू छन् उहाँलाई त हामी
सरकारले कारवाही गर्नुपर्छ, कानुन बमोजिम उहाँहरूमाथि कारवाही गर्नुपर्छ। उहाँहरूले 5 वर्षसम्म जेल सजाय हुने अपराध गर्नुभएको छ, त्यसको लागि सरकारले कारवाही गर्नै पर्छ। यदि यो सरकारले गर्दैन भने के देखिन्छ भने ज्ञानेन्द्र शाहीमाथि कुटपिट गर भनेर सरकारले आफै भनेको कुरा प्रमाणित हुन्छ र हामी त्यो अवस्थामा अन्तर्राष्ट्रिय निकायमा पनि हामी जानेछौँ।
Thank you so much.
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अन्तिममा एउटा यो सुर्खेत प्रहरीले एउटा प्रेस विज्ञप्ति जारी गर्दै हामीले ज्ञानेन्द्र शाहीमाथि कुटपिट गरेकै छैन, यो अन्यायकृत कुरा हामीमाथि आरोप लगाइयो भनेर भन्नुभएको छ होइन, यसबारे हजुरले के भन्नुहुन्छ भन्नुभयो?
हजुर हजुर, त्यो प्रेस कन्फरेन्स प्रहरीले किन प्रेस कन्फरेन्स गर्नुपर्छ? प्रहरीले प्रेस कन्फरेन्स गर्नै पर्दैन। प्रहरीले आफ्नो कुनै पनि नागरिकलाई आफ्नो नियन्त्रणमा लिइसके पछाडि उसमाथि कुनै पनि किसिमको प्रहार यातना दिनै हुँदैन। ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरिनुभन्दा अगाडि उहाँको स्वास्थ्यमा काहीँ कतै कुनै खराबी छैन, उहाँ सही सलामत हुनुहुन्छ। जब उहाँलाई प्रहरीले नियन्त्रणमा लियो, लिन साथै पहिल्यै स्टेजमै 2 झापड हानेको छ, त्यस पछाडि लछार पछार गरेको छ, डन्डीले पिटेको छ, उहाँको शरीरभरि चोटपटक छ, घाउ छ, निलडाम छ, यातना दिएको छ। यस्तो अवस्थामा राज्यले हामीले पिटेको होइन भन्ने कुरा चाहिँ सरासर झुट हो। यस्तो किसिमको झुट राज्यले बोल्न हुँदैन। धन्यवाद।
यहाँको मिलाउने होइन कि त्यहाँको मिलाएर
ए हजुर, म यहाँ काठमाडौँ जिल्ला अदालतमा छु। हजुर, म आउँदैछु। हजुर, एकैछिन पर्खनु है। हजुर, हजुर, उहाँहरूको कुरा भयो।
मिल्छ भने मान्छे पठाउनु न पहिला, मान्छे पठाउनु। म त्यहाँ अहिले हालिदिन्छु नि पैसा।
तपाईँले यसो गर्नुहोस्, तपाईँ यहाँबाट गएर
म अहिले पैसा त्यहाँ हालिदिन्छु, पैसा त्यहाँबाट के गर्ने यहाँ।
तपाईँ त्यो जिम्मा लिनु, एउटा बाइट दिने, उहाँहरू पछि आइपुग्नु भयो। एउटा।
तपाईँलाई भन्दाखेरि घरि टोइलेट लाग्यो भन्नुभयो, घरि सास फेर्न सकिनँ भन्नुभयो र उहाँ अलिकति अचेत जस्तो हुनुभयो, अलिक अनकन्सन्ट्रेट जस्तो, अचेत जस्तो भएपछि अनि नर्स आएर चाहिँ उहाँलाई बिपी चेक गर्नु, बिपी चेक गर्दा बिपी चाहिँ नर्मलै थियो। अनि त्यसपछि के भयो त्यहाँ सोद्धाखेरि अब 1-2 घन्टा पहिले पनि भेट्नु उहाँले भेटेर पनि यस्तो असर परेको हुनसक्छ। अनि उहाँले चाहिँ म बोल्न सकेँ, वास्तवमा अलिकति बोलेको थिएँ र म बोल्न सकिरहेको छुइनँ भनेर उहाँले चाहिँ हातले चाहिँ मान्छेहरूलाई चाहिँ उता जा भनेर चाहिँ इसारा गरिरहनु भएको थियो। भन्दाखेरि दुई चारजना मान्छे पनि अगाडि हुँदाखेरि उहाँले चाहिँ त्यो टोलरेट गर्न नसकिरहेको र सायद प्रहरीको कस्टडीमा भएको कारणले पनि उहाँलाई भयो त्रास अथवा एक किसिमको टेन्सन डिप्रेसन जस्तो पनि भएको छ कि जस्तो यो कस्टडीमा धेरै बेर उहाँ बसिराख्नु भयो भने उहाँको स्वास्थ्यलाई चाहिँ अझै चाहिँ असर पर्न सक्ला कि, केही खतरनाक पनि अवस्था आउन सक्ला कि जस्तो मलाई अहिले अदालतमा भेटाउनु भयो हजुर, कुनै सुनवाई।
हजुर, अवस्था चाहिँ कस्तो छ उहाँको?
अहिलेको उहाँको अवस्था हिजोभन्दा अलिकति नर्मल छ, अलिकति प्रोग्रेस भए जस्तो लाग्यो। हल्का बोल्न चाहिँ जानु भएन, तर पनि दुई शब्द बोल्नुभयो, ठिकै छ भन्नु, यतिसम्म चाहिँ।
उहाँको अवस्था एकदम फ्लक्चुएट देखिन्छ। जस्तो अहिले न्यायाधीशज्यूले पनि सोध्नुभयो, तपाईँको अवस्था कस्तो छ ज्ञानेशजी भनेर सोध्नुभयो, मलाई भमिट आउन लागिरहेको छ श्रीमान, म बोल्न सक्ने अवस्थामा छैन भनेर भन्नुभयो। उहाँको एकछिनमा उहाँ ठिक जस्तो देखिनुहुन्छ, एकछिन पछाडि उहाँलाई एकदमै त्यो इमोसनली डिप्रेस हुने, भमिट आउन खोज्ने, छाती दुख्ने, यस्ता किसिमका टाउको दुख्ने यस्तो किसिमको सिम्टमहरू देखिएको छ। अब अहिले जुन वीर हस्पिटलमा जुन उपचार भइरहेछ, हामीले डाक्टरलाई भनिरहेछौँ तपाईँले जे जे परीक्षण गरिरहनु भएको छ एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् र यदि यहाँ हुन सक्दैन भने बरु अन्त लगेर भए पनि परीक्षण गरौँ भनेर हामी भनिरहेका छौँ। अब हजुर
उहाँलाई साइबर क्राइम केसमा एरेस्ट गरेको लागिरहेको छ, यो साँचो हो?
हो, उहाँलाई साइबर क्राइममा एरेस्ट गरिएको हो, त्यो कुरा साँचो हो। तर साइबर क्राइममा मुद्दै नलाग्ने अवस्थामा सार्वजनिक रूपमा
कस्तो खालको साइबर क्राइममा चाहिँ उहाँलाई एरेस्ट गरेको?
उहाँले पत्रकार सम्मेलनमा बोलेको कुरालाई साइबर क्राइम लगाइएको हो, जुन कि साइबर क्राइम लाग्दैन, कानुन त नै लाग्दैन। त्यो हामीलाई थाहा थिएन, भर्खरै मात्रै हामीलाई थाहा भएको हो। अझै पनि ज्ञानेन्द्र शाहीलाई पक्राउ पुर्जी दिएको छैन, थुनुवा पुर्जी दिएको छैन। कानुनी रूपमा के कारणले कुन कसुरमा किन पक्रेको भन्ने कुरो थाहा छैन कानुनी रूपमा। अब व्यावहारिक रूपमा त हामीलाई थाहा भयो, तर कानुनी रूपमा थाहा छैन। अब आज उहाँलाई त्यही साइबर क्राइमकै मुद्दामा जिल्ला अदालतमा ल्याइएको थियो र हामी अदालतमा गयौँ र न्यायाधीशज्यूलाई हामीले भन्यौँ कि सर्वोच्च अदालतमा ज्ञानेन्द्र शाहीलाई छुटाउनका लागि हामीले बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर गएका छौँ। यस्तो अवस्थामा जिल्ला अदालतले यो मुद्दा हेर्न मिल्दैन भनेपछि ठिक छ, म सर्वोच्चको सिद्धेपछि मात्रै हेर्ने नहेर्ने निर्णय गर्छु, त्यहाँबाट छुट्नुभयो भने यहाँ हेर्नै परेन भनेर न्यायाधीशहरूले भन्नुभयो।
केस चाहिँ कस्तो छ अहिले, जटिल छ कि?
जटिल केसै होइन यो, कुनै जटिल केस छैन। उहाँको स्वास्थ्य अवस्था चाहिँ विभिन्न ठाउँमा चोटपटक लागेको, निलडाम भएको, कुटिएको कारणले, टाउकोमा चोट लागेको कारणले गर्दाखेरि स्वास्थ्य अवस्था चाहिँ कम्प्लिटली नर्मल छैन, तर डेन्जर जोनमा पनि छैन। अब हामीले बुझेसम्म एज अ लेम्यान होइन, तर अघि पनि मैले भने कि उहाँको स्वास्थ्यमा तुरन्त तुरन्तै परिवर्तन आउने अवस्था देखा परिरहेको छ। यो विषयमा रन्जुजीलाई नै बेसी थाहा छ, रन्जुजी बताइदिनुहोस्।
उहाँलाई चाहिँ टाउकोमा विशेष समस्या छ, उहाँलाई भमिटिङ भइरहेछ, लामो समय बोल्न सक्नुहुन्न, कहिलेकाहीँ बोल्दा बोल्दै कुरा गर्दा गर्दा